नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत रिपोर्टेड स्पिच पढ्दैछौँ। आज 17औँ दिन हामी एटिच्युड अथवा हेजिटेसन, हिचकिचाहट अथवा अग्रिमेन्टलाई कसरी रिपोर्ट गर्ने भनेर पढ्छौँ। जस्तो वेल, ओ, युसी जस्ता शब्दहरू छन् भने फिलर वर्ड हो, त्यसलाई चाहिँ हामीले रिपोर्ट स्पिचमा हटाइदिने। जस्तै "Well, I'm not sure, he said." यसलाई चाहिँ के गर्ने? He said that he was not sure. वेललाई हटाइदिएको। अब यस र नो छ भने के गर्ने त भन्यो भने यसमा चाहिँ रिप्लाइड इन the affirmative गर्ने, नो छ भने replied in the negative. Replied in the affirmative यसमा, रिप्लाइड इन the negative Noma. जस्तो don't say, हामीले he said yes भन्नु हुँदैन, he said yes नभन्ने, अलि नराम्रो हुन्छ यो। Can you swim भन्यो, yes said Ram. अब यसलाई चाहिँ के गर्ने बेला I asked Ram, मैले रामलाई सोधेँ, if he could swim, normal question भयो। I asked Ram if he could swim. अब उसले के जवाफ दियो? And he replied in the affirmative. यसलाई he replied in the affirmative, he said yes भन्ने होइन, he replied in the affirmative गर्ने, अथवा and he said that he could गरे पनि भयो। No said the boy, no छ भने के गर्ने? He said no गर्ने होइन, the boy replied in the negative, अथवा अर्को शब्द राखेर रिपोर्ट गरे पनि भयो, the boy denied it, denied अस्वीकार गर्यो भनेको। अब अग्रिमेन्ट र डिसअग्रिमेन्टलाई रिपोर्ट गर्ने हो भने के गर्ने त? जस्तो you are right, the movie was boring. यसलाई कसरी रिपोर्ट गर्ने? He agreed that. You are right भनेको he agreed that हो। The movie वाजलाई के गर्ने? यो आफै के हो? सिम्पल पास्ट, यसलाई पास्ट पर्फेक्ट गर्ने, had been, the movie had been boring. अब अस्वीकार गर्ने हो भने जस्तो I don't think so, उसले अस्वीकार गरेको, I don't think so, it was great, नराम्रो होइन एकदम राम्रो भन्यो भने सी डिसअग्रिड गर्यो पहिला। I don't think so भनेको disagreed, she disagreed and said it had been great. यहाँ वाजलाई फेरि माथि भने जस्तै यो सिम्पल पास्टलाई पास्ट पर्फेक्ट गरेको, it had been great. अब ग्रिटिङ, अभिवादन अथवा फेयरवेल, विदाईलाई कसरी रिपोर्ट गर्ने त? ह्याप्पी बर्थडे भन्यो, यसलाई he wished me a happy birthday गर्ने। गुड लक भन्यो, he wished me good luck गर्यो। Good morning sir, the student greeted his teacher. Good bye friends गर्यो भने he bade his friends good bye. यो चाहिँ शब्द अलि अप्ठ्यारो जस्तो रहेछ कि, he bade his friends good bye. अब अर्को हेलो गर्यो भने he greeted me, अभिवादन गरेको नि त हेलो भनेर। अब thank you र कन्ग्रेचुलेसनलाई कसरी रिपोर्ट गर्ने त? जस्तो thank you for the हेल्पलाई she thanked me for the help गर्ने। Congratulations on your new job यसलाई he congratulated me on my new job गर्ने। प्लिज, कन्टेक्स्चुअल कन्टेक्स्टमा चाहिँ प्लिजलाई रिपोर्ट गर्नु पऱ्यो भने प्लिज सुरुमा छ भने जस्तो रिक्वेस्टेड प्रयोग गर्ने र इम्फासिसको लागि छ भने के गर्ने त भन्यो भने can I have some more please गर्यो भने he politely asked for some more गर्ने। अब कहिलेकाहीँ के हुन्छ, एउटै शब्द प्रयोग गरेको छ तर प्रश्न गरेको, प्रश्न हो त्यो हिडन क्वेसन। जस्तो टी भन्यो, टी भनेको के? Do you want tea भनेको, त्यसलाई हामीले भाव रिपोर्ट गर्ने के हो? He offered me some tea भन्यो। Your name भने के त? He asked what my name was. पुरा वाक्य बनाएर रिपोर्ट गर्नु पर्यो। अब अभियोग लाउने, एक्युजेसन, कसैलाई दोष लगाउने अथवा निम्ता गर्ने हो भने कसरी रिपोर्ट गर्ने त? You broke my window, shouted the neighbour. छिमेकीले चिच्याएर भन्यो तिमीले मेरो झ्याल फुटाल्यौ भनेको, छिमेकीले दोष लगाएको मलाई झ्याल फुटाएकोमा। अब यसलाई के गर्ने? The neighbour accused me. Accuse भन्दा पछाडि अफ लाग्छ प्रिपोजिसन, अफ पछाडि के भन्छ? अफ भनेको प्रिपोजिसन, त्यसभन्दा पछाडि भर्बमा आइएनजी लगाउने, breaking his window. The neighbour accused me of breaking his window. अब अर्को, come to my party on Saturday, said Binita. यो भने के? विनिताले निम्तो गरेको भनेको, Binita invited me to her party on Saturday. अब प्रेफरेन्स रिपोर्ट गर्नु पऱ्यो, प्राथमिकता, म यो गर्नुभन्दा यो गर्न रुचाउँछु भनेर रिपोर्ट गर्नु पऱ्यो भने के गर्ने? जस्तो I would rather stay home, she said. यसलाई she expressed Her preference to stay home. Expressed her preference to stay home. यसै गरी अर्को, I would rather read than watch TV. TV हेर्नुभन्दा म पढ्न रुचाउँछु। She expressed her preference to read instead of watching TV. अब अर्को, I would rather not go to the party. यसलाई she expressed her preference not to go to the party. अब हामी तलका वाक्यलाई रिपोर्टेड स्पिचमा बदलौँ। 1, congratulations, you passed. अब यसलाई के गर्ने? Said the teacher. The teacher congratulated me गर्यो। The teacher congratulated me on के कोमा? अन पासिङ। म पास भएकोमा टिचरले बधाई दिनुभयो भनेको। 2, oh, I forgot my keys. अब यसलाई he realized that अथवा he realized that he had forgotten his keys. अब फरगटलाई पास्ट टेन्स भयो हुनाले पास्ट पर्फेक्ट गर्नु पर्यो। 3मा कफी, सी आस्क्ड मी। अब के हो भनेको सी अफर्ड मी कफी गर्ने। अब 4मा you are right, the exam was hard, Gopal said. यो स्वीकार गरेको। Gopal agreed that the exam वाजलाई के गर्ने? Had been. The exam had been hard. अब संक्षेपमा हामीले पङ्क्चुएसन हेरेर रिपोर्ट गर्ने होइन, एटिच्युड हेरेर रिपोर्ट गर्नु पर्यो। के भन्न खोजेको? जस्तो स्वीकार गरे भने अग्रिड गर्ने, अस्वीकार गर्यो भने डिसअग्रिड गर्ने, वेल, ओ, लाइक जस्ता शब्दलाई हटाइदिने, अनि विस्ड अभिवादन गर्नु पर्यो भने विस्ड अथवा ग्रिटेड अथवा कन्ग्रेचुलेटेड जस्ता शब्द प्रयोग गर्ने। र तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र सकेसम्म हेर्नुहोस्। र अर्को दिन हामी मिक्स्ड प्याराग्राफ न्यारेसन पढ्दैछौँ।